स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी हेर्नेछौँ हाम्रो छिमेकी राष्ट्र भारत कसरी एउटा इन्डियन सब कन्टिनेन्ट भन्छौँ हामी चाहिँ भारतीय उपमहाद्वीप, त्यो चाहिँ उपमहाद्वीप भएको देशबाट चाहिँ कसरी यी दुईटा देश टुक्रियो, त्यस पछाडि हामी पाकिस्तानको विभाजनको पनि छलफल गर्छौँ। यो हाम्रो पहिलो पार्ट रहनेछ। पहिलो पार्टमा हामी पाकिस्तान भारतको विभाजन मा हेर्नेछौँ र कारणहरू चाहिँ छोटो छोटो कारणहरू रहेको छ। यी कारणहरू हामी आज लगभग लगभग छवटा कारणहरू छलफल गर्नेछौँ र भोलि अर्को भिडियोमा हामी अर्को कारण छलफल गर्नेछौँ। त्यस पछाडि तिनवटा भिडियोहरू हुन्छ होला। त्यस पछाडि हामी पाकिस्तानको विभाजनको बारेमा पनि छलफल गर्नेछौँ। भारतीय उपमहाद्वीप द्वीपका दक्षिण एसियाका अब दुईटा शक्तिशाली राष्ट्र होइन, दुईटै देशसँग चाहिँ न्युक्लियर वेपन छ भनेको आणविक हतियार छ दुईटै देश। अब भारत अहिले विश्वको चौथो ठुलो अर्थतन्त्र रहिरहेको छ भने पाकिस्तान पनि लगभग लगभग 50 भित्रमा पर्छ जस्तो लाग्थ्यो। केही दशकतिर चाहिँ पाकिस्तानको अर्थव्यवस्था एकदमै खस्किँदैछ, तर पाकिस्तानसित पहिला एउटै देश भएको बङ्गलादेशको अर्थव्यवस्था पहिला राम्रो थियो, अहिले चाहिँ खस्किरहेको छ। यी कारणहरू पनि हामी छलफल गर्नेछौँ। अब सुरु गरौँ भारत पाकिस्तानको विभाजन। सर्वप्रथम यी सबै देशहरूलाई चाहिँ ब्रिटेन यानि कि बेलायतले शासन गरेको थियो। बेलायतले शासन गरिसकेपछि जब दोस्रो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध हुँदा बेलायत अब अर्थतन्त्रमा निकै नै कमजोर भइसकेको थियो, किनकि जर्मनीले युरोपको धेरै देशहरूलाई चाहिँ तहस नहस पारेर उनीहरूमाथि धेरै देशमा चाहिँ आफ्नो आधिपत्य जमाइसकेको र कब्जा गरिसकेको थियो। यदि त्यो बेला अमेरिकाले यता साथ नदिएको भए जर्मनीले पुरै युरोप कब्जा गरिसक्ने थियो। त्यस पछाडि लास्टमा आउँदै गर्दा जर्मनी रसियासित चाहिँ अब युद्ध भयो। युद्ध हुँदा चाहिँ रसियनहरूले हार नमानिकन जर्मनीमाथि पछि आफ्नो विजय हासिल गरेका थिए। ती कुराहरू पनि हामी छलफल गर्छौँ। जसले भन्नाले त्यो बेलामा जर्मनीले चाहिँ युरोपको यी देशहरूलाई एकदमै अर्थतन्त्रमा कमजोर नबनाएको भए भारत पाकिस्तानको विभाजन पछाडि नै हुन्थ्यो जस्तो लाग्छ। किनकि अब त्यो ऊ बेलाको शिक्षित समाज, त्यो बेलायती समाज, अब यताको दक्षिण एसियाको समाज त्यति धेरै सबल रूपमा विकास भएको थिएन। त्यो कारणले गर्दा स्वतन्त्रता आउनलाई अझ समय लाग्थ्यो होला। तर इकोनोमिकल्ली कमजोर हुँदा, अर्थतन्त्र कमजोर हुँदा चाहिँ यी देशहरू विभाजित अब यी देशहरूले चाहिँ आफ्नो धर्मको नाममा आफ्नो एउटा सीमित समूहहरूको बसोबास जता कता छ, जता जता छ त्यही अनुसारले यी देशहरू विभाजित भएका थिए होइन। अब यो एनिमेसन बुझाउँदै गर्दा हजुरहरूलाई यो गाह्रो लाग्छ, किनकि बुझ्न एकदमै रिटेन्सन लिन चाहिँ एकदम गाह्रो लाग्छ। त्यही पनि अब हेर्नु होला, पछाडि हामीसँग रिसोर्सेस बढ्दै बढ्दै गयो भने हामीले अझ राम्रो बनाउनेछौँ है त। अब सर्वप्रथम हामी परिचयबाट सुरु गर्नेछौँ। हाम्रो परिचयमा हाम्रो यहाँ रहेको छ करिब 200 वर्षसम्म चाहिँ ब्रिटिस साम्राज्यको अधीनमा भारत रहेको थियो। अनि ब्रिटिस शासनको अन्त्यतिर भारतमा स्वतन्त्रताको चाहना एकदमै तीव्र भयो होइन। तर स्वतन्त्रता प्राप्त गर्ने क्रममा अब हिन्दू र मुस्लिम बिच राजनीतिक र सामाजिक मतभेदहरू बढ्दै बढ्दै गयो भनेको यी दुवै देश चाहिँ आफ्नो कल्चरल्ली नै, दुवै समुदायहरू कल्चरल्ली नै फरक भए। जस्तै सभ्यताहरू त उस्तै उस्तै अब Indus river valley civilization भन्छ होइन, त्यो सभ्यता अनुसार नै विकास भयो होइन। विकास हुँदै गर्दा पनि यी दुवै देशहरू बिच चाहिँ, यी दुवै समुदाय बिच चाहिँ अब के भयो भन्दा राजनीतिक र सामाजिक मतभेदहरू बढ्दै गयो, सांस्कृतिक रूपमा पनि फरक पर्यो होइन। त्यस पछाडि 1947मा चाहिँ भारतलाई अब दुईटा राष्ट्र यानि कि भारत र पाकिस्तानमा विभाजन गरियो, जसमा चाहिँ मुस्लिम देश पाकिस्तान र हिन्दू बाहुल्य देश भारत भयो। त्यो बाहुल्य देश हुँदाहुँदै पनि त्यो भारतमा चाहिँ सिखहरू पनि थिए। सिखहरू चाहिँ कस्तो अरे भनेपछि उनीहरू भारतमै मिले होइन। अनि त्यस पछाडि अर्को थियो, अर्को तपाईँको प्रिन्सली स्टेटहरू भन्छ, ती प्रिन्सली स्टेटहरू धेरै जसो स्टेटहरू चाहिँ पाकिस्तानतिर नआइकन भारततिर आएको, जस्तै सिक्किम भन्छ होइन। अरू अर्को ऊ पनि होला, गोवा पनि हो जस्तो लाग्थ्यो। ती स्टेटहरू भारततिर आएको होइन। ती कुराहरू पनि हामी छलफल गर्नेछौँ। अनि यो घटनालाई चाहिँ हामी पार्टिसन अफ इन्डिया भन्ने गर्छौँ, जसमा चाहिँ हामी विस्तृत रूपमा आज हेर्नेछौँ।
सर्वप्रथम अब ब्रिटिसहरूले चाहिँ भारतमा 200 वर्षसम्म शासन गरे, जसमा उनीहरूले चाहिँ भारतको लागि शासन गर्ने भनेर एउटा छुट्टै युनिट जस्तो, जस्तै अफ्रिकातिर शासन गर्ने छुट्टै युनिट, भारत हाम्रो सब कन्टिनेन्टतिर शासन गर्ने छुट्टै युनिट, अनि जस्तै यता इस्ट एसियातिर जस्तै हङकङतिर पनि, हङकङमा पनि ब्रिटेनहरूले चाहिँ शासन गरेका थिए, त्यता शासन गर्ने छुट्टै युनिट होइन। त्यही अनुसारले अब उता पनि होला, ल्याटिन अमेरिकातिर पनि एक दुईवटा देश शासन गरेको थियो होला। विशेष गरी अफ्रिका र हाम्रो यतातिरको यी देशहरू अनि उता अस्ट्रेलिया, न्युजिल्यान्ड पनि भयो। अनि यी देशहरूको समग्र देशहरूको कलेक्सनलाई हामी के भन्छौँ भन्दा कमनवेल्थ नेसन भन्छौँ है। कमनवेल्थ नेसन भनेको चाहिँ जुनसुकै देशहरू ब्रिटिस साम्राज्यको अधीनमा भएर पछि स्वतन्त्र भए ती देशहरूको सङ्गठन हुन्छ। अनि त्यो सङ्गठनमा चाहिँ एउटा कमनवेल्थ गेम भन्ने पनि हुन्छ, त्यो गेमहरू चाहिँ यी देशहरू खेल्छन् होइन। अब हामी यो कुरा हेरौँ है। ब्रिटिस इस्ट इन्डिया कम्पनी सन् 1797मा चाहिँ प्लासीको युद्धपछि भारतमा एकदमै शक्तिशाली भयो, किनकि भारत एउटा भारत भन्ने सिङ्गो देश थिएन, त्यहाँ चाहिँ फरक फरक मान्छे, फरक फरक शासकहरू थिए। शासकहरूलाई चाहिँ उनीहरूले चाहिँ रिझाएर कतै अब रिसोर्सेसहरू दिएर हुन्छ कि कतै केही गरेर हुन्छ, आफ्नो फाइदामा काम हुने गर्दा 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 भारतको सम्पूर्ण स्रोत साधन, उद्योग, कर प्रणाली सबै आफ्नो देशमा लिए र फाइदा पुऱ्याए। त्यस पछाडि अब त्यहाँका भारतीयहरू आफ्नो राजनीतिक अधिकारहरूबाट उनीहरू वञ्चित हुँदै हुँदै गए, जसले गर्दा उनीहरूलाई चाहिँ शोषण गर्न थालियो, उनीहरूप्रति अन्याय गर्न थालियो, कानुनको नियमभन्दा मिचेर पनि उनीहरूलाई अन्याय गर्न थाल्यो। त्यस पछाडि त्यहाँको जनताहरूप्रति अब विदेशी शासनप्रति चाहिँ उनीहरूको असन्तुष्टता बढ्दै गएर स्वतन्त्रताको भावना जाग्यो होइन। अब यो हाम्रो नेपालमा पनि त्यस्तै त्यस्तै राणा शासनको अन्त्य गरेर जस्तो एउटै तरिकाले भए हो। नेपालमा राणा शासनको अन्त्य र भारतमा हामीहरू इन्सपायर भएको, हाम्रो नेताहरू ऊ बेलामा इन्सपायर भएको, हाम्रो भारत स्वतन्त्र भइसकेपछि हाम्रो नेपालमा पनि राणा शासन हटाउनुपर्छ भनेर हाम्रो नेताहरू इन्सपायर भएको होइन, त्यो बेलाको फ्रिडम फाइटरहरू इन्सपायर भएको कारण पनि छ, त्यो पनि हामी छलफल गर्नेछौँ। सर्वप्रथम हामीले के हेर्छौँ भन्दा भारतीय जनता स्वतन्त्रताका लागि आन्दोलन सुरु गरे, जसमा त्यसमा के छ भने महात्मा गान्धी त्यो बेलामा चाहिँ ब्यारिस्टर भन्छ। ब्यारिस्टर भनेको चाहिँ एडभोकेट जस्तो, एडभोकेट पढ्नलाई सायद उतातिर अफ्रिका, साउथ अफ्रिकातिर पढ्न गएको थिए होला। अनि साउथ अफ्रिकातिर पढ्न जाँदा उनी चाहिँ पढेर आइसकेपछि एडभोकेट मोहनदास करमचन्द गान्धी भन्छ होइन उनको फुल नेम। ती एडभोकेट ब्यारिस्टर भन्छ, ती उता साउथ अफ्रिकातिर पढ्न गएर आइसकेपछि त्यहाँ चाहिँ कस्तो रे भने त्यो सबै साउथ अफ्रिकामा पनि त बेलायतले शासन गरेको थियो। अनि साउथ अफ्रिकामा बेलायतले शासन गर्दा चाहिँ त्यो एउटा बसमा चढेछन् रे, यो कहानी पनि छ। अनि कहानी बसमा चढिसकेपछि त्यहाँ चाहिँ महात्मा गान्धी चढिसकेपछि त्यहाँ चाहिँ गोराहरूले चाहिँ उनलाई अपमान गरेछन् रे। अपमान गर्दा चाहिँ के भन्छ अरे भने त्यो "Dog and Indian are not allowed here" भने जस्तो भनेर अनि त्यो अपमान उनले चाहिँ सहनु परेको थियो अरे होइन। अपमान सहिसकेपछि पनि उनी अब त्यो आफ्नो ऊ छोडे, पढाइ भ्याएर भारत आए। भारत आएर उनले चाहिँ जनचाहना अनुसार जस्तै हिंसाको बाटो नअपनाइकन पिस एन्ड नन भोइलेन्स उनले अप्नाएर, अहिंसाको बाटो अप्नाएर सत्याग्रह जुन चाहिँ आफू त्यागी बनेर त्यो गरे। भन्न खोजे उनले जस्तो बाहिरी देशबाट इम्पोर्टेड क्लोथहरू कुनै पनि आफ्नो शरीरमा ती वस्त्रहरू लगाएनन् होइन। वस्त्रहरू लगाएन, सबै भारतमै बनेको चर्खाबाट बनेको ती कपडाहरू लगाएर चाहिँ त्यहाँ आन्दोलन सुरु गरे होइन। असहयोग आन्दोलन जस्तै भारत छोडो आन्दोलन, ब्रिटिसहरूलाई चाहिँ उनीहरू देशबाट निस्किनुपर्छ भन्ने, अनि नमक सत्याग्रह यी कुराहरू यो नुनको के हो यो मलाई यो ठ्याक्कै आएन, नमक सत्याग्रह भन्ने है। अनि अभियानलाई चाहिँ उनले एकजुट बनाए, जसमा चाहिँ त्यहाँका विद्यार्थी, किसान र मजदुर सबै आन्दोलनमा चाहिँ सहभागी भए, जसले गर्दा चाहिँ ब्रिटिसहरूलाई चाहिँ भारत छोड्न बाध्य बनायो। यी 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 कारणभन्दा पनि ब्रिटिस त्यो बेलामा त्यो वारले गर्दा, युद्धले गर्दा अत्यन्तै शिथिल भएको थियो। शिथिल भएपछि उसले चाहिँ भारतप्रति कन्ट्रोल गर्न नसकेको कारणले चाहिँ त्यस्तो भएको हो, होइन। त्यो सत्याग्रह त्यस्तो नीति भन्दा पनि उनीहरूसँग रिसोर्सेस थियो। रिसोर्सेस भएको, पैसा भएको भए त्यो कन्ट्रोल जमाइहाल्थ्यो, होइन। त्यो रिसोर्सेस नभएको कारणले गर्दा उनीहरू भारत छोड्न बाध्य भए, जसले गर्दा चाहिँ अब धार्मिक र राजनीतिक मतभेदको कुराहरू आउँछ, होइन। अनि अब हामीले के छ भने भारतीय राष्ट्रिय काङ्ग्रेस भन्छ। भारतीय राष्ट्रिय काङ्ग्रेस अहिले उसको तपाईँको ऊ बेलामा चाहिँ जवाहरलाल नेहरू अनि महात्मा गान्धी, त्यो बेलाको यहाँ पनि आएछ ल, यहाँ पनि रहेछ है। अनि त्यस पछाडि अहिले चाहिँ राहुल गान्धी अध्यक्ष छन्, होइन। त्यो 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 राष्ट्रिय काङ्ग्रेस हो जस्तो लाग्छ मलाई। जसमा चाहिँ अब पितृसत्ता भनेको पारिवारिक त्यो त्यहाँको मान्छेहरू हाबी भएको कारणले गर्दा अब अहिले त्यो पार्टी एकदमै कमजोर भइसकेको छ, होइन। अनि अब यहाँ हामी हेर्छौँ त्यो बेलामा भारतीय राष्ट्रिय काङ्ग्रेस भारतको सबैभन्दा ठुलो राजनीतिक दल थियो। काङ्ग्रेसले चाहिँ त्यो बेलामा धर्मभन्दा माथि उठेर सबै समुदायलाई समेट्न एकीकृत तरिकाले नै उनीहरूले स्वतन्त्र भारत चाहन्थे, होइन। जसमा चाहिँ जवाहरलाल नेहरू, महात्मा गान्धी अनि को पनि हो सरदार, त्यो बेलाको त होइन होला, सरदार वल्लभ भाइ पटेल भन्ने पनि हो जस्तो लाग्थ्यो है। अनि उनीहरू चाहिँ हिन्दू, मुस्लिम, सिख, मैले सिख पनि भन्दै थिएँ नि त है। हिन्दू, मुस्लिम, सिख सबै मिलेर एउटा एउटा कमन राष्ट्रको चाहिँ कल्पना गरेको थियो। तर मुस्लिम समुदायले चाहिँ भारतको भागलाई चाहिँ त्यो आफ्नो कमजोरी, होइन, त्यो आफ्नो अधिकार खोजेर चाहिँ त्यो उनीहरू चाहिँ बाहिरिन खोजेको छन्। तर मुस्लिम समुदायको एक भाग भारतको नेतृत्वमा आफ्नो सुरक्षा र अधिकार कमजोर हुने डरले उनीहरू चाहिँ त्यो गर्नु भने मुस्लिम समुदायले चाहिँ जस्तो हिन्दू बाहुल्य देश छ, त्यहाँ चाहिँ हिन्दूहरूले नै हामीलाई शासन गर्छन्, ऊ गर्छन् भनेर चाहिँ उनीहरू आफू कमजोर हुने, आफ्नो अधिकार र आफ्नो सुरक्षा कमजोर हुने डरले चाहिँ उनीहरू त्योबाट चाहिँ बाहिरिएका थिए, होइन। अनि त्यो त्यो उनीहरूले चाहिँ डिमान्ड गरे। अनि त्यसको डिमान्ड गर्ने ऊ मान्छे चाहिँ ऊ जिन्ना भन्छ हामीले। त्यो जिन्नाको बारेमा जसलाई चाहिँ अब ऊ पाकिस्तानको चाहिँ सो त्यो राष्ट्रपिता नै मोहम्मद अली जिन्ना भन्छ। त्यो राष्ट्रपिता नै भन्ने गरिन्छ, जस्तै इन्डियाकोलाई महात्मा गान्धी भने जस्तो। ती कुराहरू रह्यो। अनि अब मुस्लिम लिग, उनीहरूको चाहिँ मुस्लिम लिग भनेको सङ्गठन रह्यो, होइन। सङ्गठनले चाहिँ उनीहरूको अब अलग इन्डियाबाट छुट्टिनलाई चाहिँ मुस्लिम लिग भन्ने एउटा सङ्गठन थियो, जसको धारणा के थियो भने भारतमा हिन्दू बहुमत भएकाले मुस्लिमहरूको राजनीतिक सुरक्षित नहुने कारणले गर्दा मुस्लिम लिगको मुस्लिमहरूले चाहिँ आफ्नो लागि छुट्टै अलग राष्ट्र आवश्यक भएको दाबी गरेको थियो, जसले गर्दा चाहिँ हिन्दू र मुस्लिम बिच भनेको एकदमै राजनीतिक दूरी पनि बढ्यो र भारत एउटा सिङ्गल स्टेट हुने, एउटा सिङ्गल देश हुने सम्भावना निकै नै कमजोर बन्यो, होइन। जसले गर्दा त्यो अब जस्तै ऊ भयो, जस्तै पाकिस्तानतिर पनि त हिन्दू बस्थे, हिन्दूहरू यता आउँदा त्यहाँ चाहिँ फ्यामिन भन्नाले धेरै मान्छेहरू चाहिँ मरेको पनि छन्, होइन। त्यो पाकिस्तानको हिन्दूहरू इन्डिया भारततिर आउँदा र भारततिरका मुस्लिमहरू पाकिस्तानतिर जाँदा चाहिँ त्यस्तो त्यो भएको कुराहरू छ, होइन। यो अब एकीकृत देश हुने सम्भावना निकै नै कमजोर बनेको। अनि अर्को कारण छ अब मोहम्मद अली जिन्ना भन्दै थिएँ मैले, होइन। अब 5 नम्बरको कारणमा चाहिँ उनले चाहिँ मोहम्मद अली जिन्नाले चाहिँ पाकिस्तानलाई चाहिँ एउटा स्वतन्त्र देशको रूपमा उनले अघि सारे र उनी चाहिँ मुस्लिम लिगका प्रमुख नेता, जो नेता अगाडि छ त्यो त्यो नै प्रमुख हुने, होइन। जस्तै ऊ बेलामा यहाँ नेपालमा राणा शासन फाल्दा बिपी अनि ऊ मातृका प्रसाद कोइरालाहरू प्रमुख नेता भएको कारणले गर्दा नि त दुइटै प्रधानमन्त्री बने नि त, होइन। त्यस्तै जस्तै उनी पनि पाकिस्तानको प्रधानमन्त्री बने। अनि सुरक्षाको लागि चाहिँ एउटा छुट्टै देश हुनुपर्ने उनले माग गरे र त्यो चाहिँ 1940को लाहोर प्रस्ताव, त्यहाँको लाहोर डिक्लेरेसन भन्ने छ होला, होइन। पाकिस्तानको औपचारिक माग राखियो भनेको मुस्लिमहरूको देश पाकिस्तान चाहियो भनेर। अनि जिन्नाले चाहिँ मुस्लिमहरूलाई चाहिँ आफ्नो शासन भएको राष्ट्रमा चाहिँ उनीहरू सुरक्षित हुने र स्वतन्त्र रूपमा चाहिँ बाँच्न सकिने तर्क गरे, जसले गर्दा चाहिँ त्यो विभाजनको आधार तयार गर्यो। भनेको कस्तो भनेपछि डिभाइड एन्ड रुलको पोलिसी जस्तै अब उनीहरू दुवै देशहरू हिन्दू मुस्लिम दुवै मिलेको भए त त्यहाँ ब्रिटिसहरूलाई पनि त गाह्रो पर्थ्यो। अनि उनीहरूले पनि त्यो डिभाइड एन्ड रुलको पोलिसी अप्नाइसकेपछि यो कुराहरू त्यहाँ भएको थियो, होइन। त्यस पछाडि अब यहाँ यहाँ पनि आएछ ल फेरि। अनि हिन्दू र मुस्लिम बिच चाहिँ अविश्वास बढ्दै गयो, होइन। समयसँगै अब त्यहाँ चाहिँ धार्मिक द्वन्द्वहरू, दङ्गाहरू हुँदै गयो, राजनीतिक प्रतिस्पर्धाहरू हुँदै गयो। अनि ब्रिटिसहरूले चाहिँ डिभाइड the रुलको नीतिको कारणले गर्दा चाहिँ हिन्दू र मुस्लिमप्रति एक आपसप्रति चाहिँ विश्वास घट्दै गयो र विभिन्न ठाउँमा हिंसा फैलिँदै गयो। त्यस पछाडि एक समुदायले अर्को समुदायप्रति चाहिँ शङ्का गर्न थाल्यो र यस अवस्थाले चाहिँ सहकार्यभन्दा ती मानिसहरू बिच चाहिँ टकराव, एकदम द्वन्द्व सिर्जना गर्न थाल्यो र अन्त्यमा चाहिँ यी दुवै देशहरू एउटा अलग राष्ट्र बनाउने सोचमा चाहिँ उनीहरू पुगिसकेका थिए। यी दुवै नेताहरू भन्नाले अब सिखहरू चाहिँ यता तपाईँको पन्जाब भन्छ होइन, त्यसमा तिनटै धर्मको मान्छेहरू चाहिँ बराबर थिए जस्तो भन्ने सुनिन्छ होइन। लाहोरमा र पन्जाबमा हो कि जस्तो लाग्छ मलाई। भनेको पन्जाबमा चाहिँ हिन्दू, मुस्लिम, सिख चाहिँ बराबर जनसङ्ख्या भएको ठाउँ हो अरे होइन। त्यो भए पनि सिखहरू चाहिँ पाकिस्तानमा नगइकन इन्डियातिर भएको छ। यी कुराहरू पनि छलफल गर्नेछौँ पछि। अनि यसै साथ निष्कर्षमा चाहिँ अब भारत विभाजन भनेको एउटा एक्कासी भएको घटना चाहिँ होइन, किनकि अब बेलायत अब युद्धले गर्दा शिथिल भइसकेको थियो, जसले गर्दा उसले कन्ट्रोल गर्न नसकेपछि यता चाहिँ विद्रोह भावना उत्पत्ति त्यो विकसित भएर चाहिँ उनीहरू स्वतन्त्रताको आन्दोलन, त्यसै गरी एउटा स्वतन्त्रताको सङ्ग्राम गर्न थालिसकेपछि त्यस्तो भएको र काङ्ग्रेस र मुस्लिम लिग बिचको मतभेद होइन, काङ्ग्रेस भारतको भयो, मुस्लिम पाकिस्तानको भयो। अनि त्यस पछाडि जिन्नाको माग हिन्दू र मुस्लिम बिचको अविश्वासको परिणाम भयो। त्यस पछाडि सन् 1947मा भारत र पाकिस्तान दुवै देशहरू अलग भए र त्यो ट्रान्सफर हुँदा मास माइग्रेसन भयो। मास माइग्रेसन एकदमै ठुलो मात्रामा चाहिँ मान्छेहरू बसाइसराई गरे, एक ठाउँदेखि अर्को ठाउँ, अर्को ठाउँदेखि अर्को ठाउँ गर्दा कति मान्छेहरू, धेरै मान्छेहरू मरेर धेरै ठुलो मानवीय क्षति भयो। त्यस पछाडि यो कुराले गर्दा चाहिँ भारत विभाजन इतिहासको सबैभन्दा दुःखद घटना पनि हो र एउटा एकदमै स्मरण गर्न लायकको क्षण पनि रहेको छ। ल, अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव दिने होला र भोलिको अर्को पार्टमा पनि हामी छलफल गर्नेछौँ। अहिलेलाई यति नै होइन, मैले जति फुर्सद हुन्छ मसँग म यी सबै कुराहरू हजुरहरूलाई एकदमै राम्रोसँग बुझाइदिने कोसिस गर्छु, किनकि अब यो कुराहरू जति मैले सजिलो तरिकाले व्याख्या गर्न खोजेँ तपाईँहरूले त्यति नै सजिलो तरिकाले बुझ्नुहुन्छ। मैले सके जतिको सजिलो तरिकाले बुझाइदिने कोसिस गरेको छु, किनकि यो घोकेर यस्तो कुराहरू हुँदैन है। यो कुराहरू जति बुझ्न खोज्यो त्यति बुझ्यो भने चाहिँ लङ लास्टिङ, लङ टर्म मेमोरीमा बस्छ। घोक्यो भने आज घोक्यो भोलि चाहिँ बिर्सिँदै बिर्सिँदै जान्छ है त। महत्त्वपूर्ण समयको लागि सबैजनालाई आभार प्रकट गर्न चाहन्छु र भिडियोमा कमी कमजोरी भए बताइदिनु होला, म अवश्य पनि सुधार गर्नेछु।